नेपालमा अब छिटै जीएनएम नर्सिङ कोर्स सुरु हुन गइरहेको छ। नेपालमा छिटै सुरु हुन लागेको जीएनएम नर्सिङ कोर्स पढिसकेपछि तपाईँले के कस्तो अपर्च्युनिटिजहरू पाउन सक्नुहुनेछ त? नेपालमा जीएनएम नर्सिङ पढिसकेपछि फर्स्टमा तपाईँ नेपालको कुराकानी गर्नुपर्दाखेरि तपाईँले नेपालमै ब्याचलर डिग्री कन्टिन्यू गर्न सक्नुहुन्छ, जुन तपाईँको जम्मा 3 वर्षको हुन्छ भने अरू ब्याचलर डिग्री तपाईँको 4 वर्षको हुन्छ, जसले गर्दा तपाईँले 1 वर्ष सेभिङ गर्न सक्नुहुन्छ। तपाईँले राइट अवे आफ्नो जीएनएम नर्सिङ कोर्स सकिसकेपछि एज अ रजिस्टर्ड नर्सको रूपमा तपाईँ काम गर्न सक्नुहुन्छ। लाइसेन्स इक्जाम पास गरिसकेपछि भने तपाईँ सरकारी तहमा तपाईँ पाँचौँ तहको लोकसेवा पास गरेर तपाईँ इक्जामिनेसन दिएर लोकसेवाको एज अ गभर्मेन्ट अफिसर रूपमा काम गर्न सक्नुहुन्छ। तपाईँ डिफ्रेन्ट हस्पिटल, क्याम्प्स, क्लिनिकहरूदेखि लिएर डिफ्रेन्ट हेल्थ रिलेटेड प्रोग्राममा तपाईँ इनरोल हुन सक्नुहुनेछ। त्यसै गरी तपाईँ विदेश जान चाहनुहुन्छ भने तपाईँको विदेश जाने ढोकाहरू पनि मजाले खुल्नेवाला छ। तपाईँले विदेश जानको लागि both student visa, working visa र नर्सिङ रजिस्ट्रेसन यो तिनवटा बाटोबाट तपाईँ जान सक्नुहुनेछ। वर्किङ भिजा भनेको चाहिँ के हो भने तपाईँ डाइरेक्ट कुनै कन्ट्रीमा काम गर्नकै लागि तपाईँ जान सक्नुहुन्छ। बेलायतमा तपाईँ जान सक्नुहुन्छ, दुबईमा जान सक्नुहुन्छ। बेलायतमा नर्सेसहरू लिएर जाने भनेर योभन्दा अगाडि नेपाल सरकारसँग एग्रिमेन्ट पनि भइसकेको छ। तपाईँ त्यहाँ जान सक्नुहुन्छ। दुबईमा तपाईँ डिएचए नर्सिङ लाइसेन्स पास गरेर जान सक्नुहुनेछ र यस्ता अरू कन्ट्रीहरू पनि छ जुनमा तपाईँले डाइरेक्ट वर्किङ भिजा लिएर तपाईँ जान सक्नुहुन्छ। त्यसै तपाईँ स्टुडेन्ट भिजा कुराकानी गरौँ। स्टुडेन्ट भिजा भनेको तपाईँ पढ्नको लागि डिफ्रेन्ट कन्ट्रिजहरू जान सक्नुहुन्छ, जस्तै तपाईँको America, Australia, UK, Canada, New Zealand जस्तो डिफ्रेन्ट कन्ट्रिजहरू तपाईँ जान सक्नुहुन्छ र त्यहाँको नर्सिङ रजिस्ट्रेसन लिएर तपाईँ त्यहीँकै आरएनहरूको लागि एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ नर्सिङ रजिस्ट्रेसन लिएर भन्नुको मतलब तपाईँ नेपालमै रहेर युएसएको रजिस्टर्ड नर्स भएर पनि तपाईँहरू जान सक्नुहुन्छ। त्यस्तै अरू कन्ट्रीहरू पनि छ, अरू नेपालमै बसेर अरू कन्ट्रीको रजिस्ट्रेसन लिएर जान मिल्ने कन्ट्रिजहरू भनेको जस्तै युएसए छ, तपाईँको न्युजिल्यान्ड रहेको छ, तपाईँको त्यसै गरी युके रहेको छ। यो कन्ट्रिजहरूमा तपाईँले नेपालमै बसेर रजिस्ट्रेसन लिएर जान सक्नुहुन्छ। यति धेरै अपर्च्युनिटी छ र तपाईँले जीएनएम नर्सिङ पढ्नको लागि जुनसुकै फ्याकल्टीबाट प्लस 2 पढ्नु भएको छ भने पनि तपाईँ इनरोल गर्न सक्नुहुन्छ भने तपाईँलाई कति जिपिए चाहिन्छ, यसको इन्ट्रान्स कहिले हुन्छ, कहाँ हुँदैछ र कसरी हुँदैछ भन्नेमा फर्दर जानकारी चाहिन्छ भने हामीलाई फलो गर्न नबिर्सिनु होला। धन्यवाद।